नमस्ते दर्शक तथा श्रोतावृन्द, आज म एउटा टपिकमा कुरा गर्न गइरहेको छु, जस्तो invent yourself, know yourself and become the best version of you भन्ने छ। यो कसरी हुनसक्छ? कसरी हामीले आफूलाई आफूलाई इन्भेन्ट गर्ने, कसरी थाहा पाउने कि म को हो र कसरी आफ्नो रूपलाई बदल्ने, यसको त प्रक्रिया छ पक्कै पनि। त्यो के के हुन सक्छन् अलिकति केही कुरा गरौँ। वास्तवमा म के बन्ने हो, मेरो लक्ष्य के हुने, भिजन के हुने, मिसन के हुने, उद्देश्य के हुने, मैले के के कार्यक्रम गर्ने भन्ने मैले तय गर्नुपर्छ। त्यसपछि आफूलाई बनाउने भनेको त दुई तरिकाले, एउटा अध्ययनबाट, अर्को ध्यान तथा योगाबाट। यो दुइटैलाई अवलम्बन गर्नुपर्छ भन्छु म। प्रेरणादायी पुस्तकहरू जो अत्यन्तै उपयोगी छन् तिनीहरूको व्यापक अध्ययन गर्नुपर्छ। जस्तो एटोमिक हेबिट भन्ने छ जेम्स क्लियरको, you can win Shiv खेराको, dopamine detox Cameron सेपको, brain engineering सद्गुरुको, the power of now Eckhart टलको, the shift one डायरको, the power of intention one डायरको, the power of your subconscious mind doctor Joseph मर्फीको, the secrets Rhonda ब्राइनको, 21 lesson for 21 century Yuval Noah हरारीको। यीभन्दा सबैभन्दा उत्कृष्ट पुस्तक छ, संसारभरिकै उत्कृष्ट पुस्तक, त्यो हो भगवद् गीता, कृष्णले अर्जुनलाई दिएको उपदेश। यी पुस्तकहरूको अत्यन्तै गहन अध्ययन गर्नुपर्छ। सबैभन्दा पहिला त आफ्नै अध्ययन गर्नुपर्यो, आफ्नै खोज गर्नुपर्यो, अनि आफूलाई नै चिन्नु पर्यो। अनि त्यति गरिसकेपछि आफ्ना हेबिटहरू बदल्नु पर्यो, अत्यन्तै गहिराइमा जानुपर्छ। ह्युमेन लाइफ एकपटक मात्रै आउँछ, ओशोले भन्नुभएकै छ, जन्म त पाइन्छ तर जीवनको खोजी गर्नुपर्छ, जीवनको उद्देश्य पत्ता लगाउनुपर्छ र त्यसअनुसारको हामी कार्यक्रमहरू गर्नुपर्छ। आफूलाई बदल्नुपर्छ। बदल्नको लागि आफूलाई इन्भेन्ट गर्नुपर्यो, आफूलाई चिन्नु पर्यो र आफ्नो रूप बदल्नु पर्यो। यसमा हामी वास्तवमा लाग्यौँ भने यो इम्पोसिबल छैन। त्यसको लागि योग, ध्यान, तपस्या, साधना, अध्ययन, लेखन, चिन्तन यी नै प्रक्रिया हुन्। आत्मनियन्त्रण, आत्ममूल्याङ्कन, आत्मलाभ जस्ता विषयहरू लिएर गहन चिन्तन गर्ने हो भने आफूलाई इन्भेन्ट गर्न, आफूलाई जान्न र आफ्नो बेस्ट रूप बनाउन सकिन्छ भन्ने लाग्छ। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई एकपल्ट फेरि नमस्ते। हवस् त, बाई बाई।